अब झुकिनु पर्दैन। अब भोलिको जाँच नआत्तिने। अब म भोलिको जाँचलाई के गर्ने भन्छु, केही नआत्तिने। तपाईँहरूलाई जति आउँछ त्यो तपाईँहरूलाई पास हुन लेभलमा पर्याप्त छ, नआत्तिने। अब हाम्रो चाहिँ बानी के हुन्छ भने म तपाईँहरूलाई यहाँ भोलिको अब इक्जाम स्ट्राटेजी बताउँछु। लास्ट सर्ट इक्जाम हलको स्ट्राटेजी। अब सुन्नुहोस् है, अब हाम्रो बानी के हुन्छ भने हाम्रो सबभन्दा खत्तम बानीले हामीलाई पास हुने मान्छे नि फेल हुन्छ। अब हाम्रो बानी के हुन्छ भने यो क्वेसन भयो, यो क्वेसन भयो, मानौ यो क्वेसन भयो, ल अब इक्जाम हलमा क्वेसन परेपछि के हुन्छ भने अब यसो गर्ने, सबभन्दा खत्तम गर्छौँ हामीले, पहिला यसो गर्छौँ अनि यसो ढोग्ने, अब त मतलब छैन, समय समयको मतलब छैन। अनि भए जति क्वेसन हेर्न थाल्ने, अलिक गाह्रो आएछ भने त अब आधी त्यहीँ फेल भइसकेको, अलिक क्वेसन गाह्रो आएछ भने त अब यो पनि आउँदैन त्यो पनि आउँदैन भइहाल्छ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने जाने सुरुको 15 मिनटमा आउने जति चाहिँ सबै भ्याइसक्ने, बुझ्नुभयो? सुरुको 15 मिनटमा आउने जति चाहिँ तपाईँको जम्मा 45 मिनट हुन्छ समय। आइक्यू 20वटा, यो डेन्जर छ समय, आइक्यू 20, जीके 30, एउटालाई 1 मिनट पनि हुँदैन, एकदम डेन्जर हुन्छ। आफूलाई आउने चाहिँ ट्याक्कै 15 मिनटमा भ्याइहाल्ने। जिकेका पनि पहिलो लेभलका, आइक्यूका पनि आफूलाई आउने जति चाहिँ छुट्दै नछुटोस्, अनि नआउनेलाई पछि हेर्ने। अब हामीले के गर्छौँ भने पहिला जाने अनि यसो ढोग्ने, अब त्यो समय समय पहिला त मतलबै छैन नि, अनि उहाँ टिङ्ग घन्टी लगाएपछि चाहिँ अनि पाना पल्टाएर त के हुन्छ र, त्यो पछाडि आत्तिने जति चाहिँ सुरुमै आत्तिने, आफूलाई आउने जति आफ्नो पोल्टा भएको चाहिँ जोगाएर राख्ने, अनि मात्रै भुइँको टिप्ने। हाम्रो चाहिँ के हुन्छ भने भुइँको टिप्न खोज्दा पोल्टा पनि खार्रै झर्ने, अनि अब न भुइँको टिप्नु न पोल्टा बाँकी रहनु, अनि पास हुने मान्छे नि फेल भएर खत्तम गरेर आउँछ। त्यो सुरुमा 15 मिनटमा आउने जति चाहिँ ट्याक्र्याक्कै भ्याइसक्ने, त्यसले तपाईँलाई 15-20वटा क्वेसन ठ्याक्कै एउटा लेभलमा पुर्याइदिन्छ। अनि अरू चाहिँ सोचेर गर्न नि पाइयो, बिस्तारै गर्न नि पाइयो। त्यो अब सिरिजहरू भयो, मेट्रिक्सहरूको स्याट्ट फुरो भने फुरिहाल्छ, नफुरे अन्तिमतिर गयो, त्यसैमा घोत्लेर नभए त्यो समय ती जाँच हलको स्ट्राटेजी क्रिएट गर्न सकिएन भने त यसले खतम पार्छ। त्योमाथि अहिले त फर्स्ट पेपरमा पास मात्रै भए हुन्छ। त्यसले गर्दाखेरि अब लगत्तै यो नासुको अब रिटर्न पनि म सुरु गराउँछु। यो फर्स्ट पेपर भोलि राम्रो गर्नु, अनि नासुको यहाँ म एउटा दुईवटा डेमो क्लास गराउँछु, राम्रो लाग्यो भने पढ्नु होला पछि, नभए रिटर्नमा पनि म अलिकति स्ट्राटेजिकल्ली यहाँ सिकाएर लान्छु मैले, यो टेन्सन छैन। नजानेको चाहिँ तपाईँको चाहिँ अफिसरलाई त म सिकाइहाल्छु नि। फेरि अफिसरको त हाम्रो बिहान कन्टिन्यू क्लास हुन्छ, 6 देखि 7 बजीसम्म अफिसरको कन्टिन्यू क्लास हुन्छ। भोलि चाहिँ फिडब्याक छ शनिबार भएर, नत्र सधैँभरि कन्टिन्यू क्लास हुन्छ, क्लासमा सबै आइहाल्छ नि। यो नासुहरूको चाहिँ गरौँला, नजानेको धेर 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 मिलेन भने गर्ने, धेर मिले छैन भने नगर्ने। अब धेरै जानिए छैन भने जसरी नै फेल भइयो बरु पास हुन्छ, त्यो चाहिँ एटेम्प्ट गर्ने। अब यो नझुकिने। ल भोलि बिहान अब फिडब्याकमा आउनु, भोलि बिहान 6:30 बजे फिडब्याक छ, आउनु। तपाईँहरूलाई बेस्ट अफ लक, तपाईँहरूले राम्रो गर्नुहुन्छ, तपाईँहरू पास हुने लेभलमा अलरेडी हुनुहुन्छ। अहिले पहिला जस्तो धेरै नम्बर चाहिँदैन, अहिले यो पास मात्रै भन्नु पऱ्यो। पास हुनलाई चाहिँ कम्तीमा 30वटा मिलाउनु पऱ्यो। 50 मध्ये 30वटा चाहिँ म जसरी नै मिलाउँछु भनेर गएपछि 45 आउँछ, नत्र डुबाउँछ यसले। मा बिक्री गर्दा 12% घाटा हुन्छ। कुनै वस्तु अङ्कित मूल्यको 80%मा बिक्री गर्दा 12% घाटा हुन्छ। सो वस्तुलाई अङ्कित मूल्यको 95%मा, सो वस्तुलाई अङ्कित मूल्यको 95%मा बिक्री गरेको भए कति प्रतिशत नाफा हुने थियो?
कति प्रतिशत नाफा हुने थियो? ल, कुनै वस्तु अङ्कित मूल्यको 80%मा बिक्री गर्दा, यहाँ हेर्नुहोस् है, अब 12% घाटा हुन्छ। सो वस्तु अङ्कित मूल्यको 95%मा बिक्री गरेको भए कति पर्सेन्ट नाफा हुने थियो भनौँ। ल गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, तपाईँले नाफा घाटा भनेपछि जहिले पनि तपाईँले 100लाई आधार मान्ने। यो यस्तो क्वेसनमा तपाईँले अङ्कित मूल्यको 80%मा बिक्री गर्दा 12% घाटा हुन्छ भन्नु। घाटा भन्ने बित्तिकै सिपी 100 भयो, सिपी 100 भयो, यो पर्सेन्टमा मान्यौँ। त्यसो भए एसपी 12% घाटा भनेपछि एसपी कति हुन्छ भन्नुहोस् त? यो कति हुन्छ एसपी? 12% घाटा भनेपछि एसपी चाहिँ कति हुन्छ त ल भन्नुहोस्। एसपी चाहिँ 88 हुन्छ, एसपी 88 हुन्छ। अब अङ्कित मूल्यको 80%मा बिक्री गर्दा अरे अङ्कित मूल्यलाई यक्स मानौँ, यक्सको 80%मा बिक्री गर्दा, अङ्कित मूल्यमा 80%मा बिक्री गर्दा यसलाई कति हुन्छ भन्दा 88 हुन्छ अरे। 12% घाटा, 100 पर्ने वस्तु 12% घाटा भएर 88 हो। अङ्कित मूल्यलाई हामीले यक्स मान्यौँ, यक्स मान्यौँ। यसको 80%मा बिक्री गर्दा 12% घाटा भने 100को 12% घाटा भएर 88 भयो। यो शून्य र यो शून्य काटो, यसले यसलाई काट्दा 11, यक्स इक्वल टु 110 आयो। अङ्कित मूल्य चाहिँ 110 रहेछ। अब हामीलाई यही प्रश्नमा अङ्कित मूल्य सिपी भन्दा कति पर्सेन्ट बढी छ भने भए आइन्सर 10% बढी रहेछ। अब यो अङ्कित मूल्यको 95%मा बिक्री गर्दा अब नयाँ एसपी चाहिँ 110को 95%, 110को 95%, यसले यसलाई काटो। अब ल 95.950, यो 95.950, 950मा 95 जोड्दा 1045 अपन 10 भनेपछि यसले यसलाई भाग गर्दा 104.5 आयो। अब कति पर्सेन्ट नाफा भयो त ल भन्नुहोस् त। अब यसलाई नाफा चाहिँ कति पर्सेन्ट भयो? यसको नाफा चाहिँ यसलाई कति पर्सेन्ट भयो? हो, 4.5% भयो। भनेपछि 100बाट 104.5 भनेपछि यो त नाफा नोक्सान त सिपीमा हेर्ने हो। भनेपछि 4.5% चाहिँ यो 104 भयो, यहाँ सिपी 100 छ, भनेपछि 4.5% चाहिँ नाफा भयो आन्सर। अब यसमा कन्फ्युजन छ भने भन्नु पर्यो, यसमा केही कन्फ्युजन छ भन्नु त? अब यो क्लियर छ। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, सिपी 100 मान्यो, 12% घाटा भनेपछि 88 भयो, सिपीमा घाटा 88 भयो। अङ्कित मूल्य यक्स मान्यौँ, यक्सको 80%मा बिक्री गर्दा 12% घाटा हुन्छ। यक्सको 80%मा बिक्री गर्दा 12% घाटा भनेपछि 88 भयो। अङ्कित मूल्य 110 भयो, 110को 95, अङ्कित मूल्य 110 भयो, यसको 95%मा बिक्री गर्दा यति भयो। अब भनेपछि यहाँ नाफा चाहिँ कति भयो त? 4.5 भयो। अब अर्को, अब यो आउँछ, अब अर्को गर्नुहोस् है। ए र बी को मासिक आय, ए र बी को मासिक आय, ए र बी को चाहिँ मासिक आम्दानी चाहिँ 7:8 को रेसियोमा छ, 7:8 को रेसियोमा छ, ए र बी को ए र बीको मासिक खर्च 3:4 को अनुपातमा छ। पहिला ए र बीको मासिक आय चाहिँ 7 र 8 को अनुपातमा छ, मासिक खर्च चाहिँ 3 र 8 को अनुपातमा छ। दुवैले मासिक वार्षिक, दुवैले प्रत्येकले वार्षिक रु 2400 बचत गर्छन्। यो दुवैले प्रत्येकले वार्षिक 2400 बचत गर्छन्। एले पनि 2400 गर्छ, बीले पनि 2400 गर्छ। तिनीहरूको मासिक आम्दानीको योगफल कति छ? आम्दानीको योगफल सम योगफल कति छ? अब यहाँ हेर्नुहोस् है, ए र बीको मासिक आम्दानी 7:8 को रेसियोमा छ। ए र बीको मासिक खर्च चाहिँ 3:4 को रेसियोमा छ। दुवैले प्रत्येकले वार्षिक 2400 बचत गर्छन् भने तिनीहरूको मासिक आम्दानीको योगफल। अब यहाँ हेर्नुहोस् है, म क्लियर पार्छु। यहाँ एकचोटि तपाईँहरूले हेर्नु पर्यो। पहिला नम्बरमा यहाँ रेसियो फरक छ, यो सधैँ मैले ख्याल गर्नु होला। आम्दानी र खर्च यो रेसियो छ। तपाईँले यो एउटा के ट्रिक बुझ्नु पर्यो भने बचत बराबर आय माइनस खर्च, आय माइनस खर्च, यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अथवा तपाईँले के बुझ्नु पर्यो भने आय माइनस बचत बराबर खर्च। यो अब यो बचत जाँदाखेरि माइनस भयो, माइनस अगाडि आउँदा प्लस भयो, एउटै कुरा भयो। अब यहाँ कन्फ्युजन छ, यो कहाँ यहाँ देखिएको छ, कहाँ त के भयो। अब यहाँ हेर्नुहोस् है, अब यतिसम्म तपाईँहरूले जहिले पनि यसमा कहिले पनि नझुकिनुहोस्। यो दुईटा रेसियो आयो भने एउटै मान्न पाइएन भनेपछि यसरी बुझ्नु पर्यो। ए को आम्दानी कति, यो आम्दानीको रेसियोलाई यक्स मानौँ ल। ए को आम्दानी कति हुन्छ भन्नुहोस्? यो आम्दानीको रेसियोलाई मैले यक्स माने। ए को आम्दानी कति हुन्छ भन्नुहोस्? ए को आम्दानी 7x, be को आम्दानी चाहिँ कति हुन्छ? ए को आम्दानी 7x पछि बी को आम्दानी 8x। ए को आम्दानी 7x, be को आम्दानी चाहिँ 8x। आम्दानी माइनस माइनस बचत बराबर खर्च। आम्दानी आम्दानी बचत बचत, यसको रेसियो चाहिँ 3/4 खर्च। अनि सूत्र के त भन्दा आय माइनस बचत बराबर खर्च। सूत्र त यो, आम्दानीबाट बचत घटायो भने खर्च आउने हो। अब यतिसम्म बुझ्यो कि नबुझ्यो ल भन्नुभयो? यतिसम्म बुझ्यो कि नबुझ्यो? यतिसम्म बुझ्नुभयो कि छैन? हो। अब यो वार्षिक यहाँ हेर्नुहोस्, यहाँ चिप्लिएको छ, यहाँ मासिक दिएछ आम्दानी, यहाँ मासिक सोधेको छ, यहाँ वार्षिक दिएछ। वार्षिक 2400 बचत गर्छन् भने मासिक चाहिँ 200 बचत गर्छन्। यो वार्षिक भने वर्षको 12 महिनाको 2400 बचत गर्छन् भने एक महिनामा 200 गर्छ। अब यो नझुकिनु। अब क्रस गुणा गर्ने, अब क्रस गुणा गर्ने, 7 चौको 28, 28 यक्स माइनस 4 दुना 8 बराबर 8 तिना 24 माइनस 3 दुना 6 अब यसलाई अगाडि ल्याउनुहोस्, यो 2800 माइनस 24 यक्स, ए 28 यक्स माइनस 24 यक्स बराबर यो माइनस प्लस 800 माइनस 600। यो घटाउँदाखेरि कति आयो? 4 यक्स बराबर 200, यक्सको मान 50 आयो। हो, अब आम्दानीको अनुपात चाहिँ यो 7 यक्स अर्को 8 यक्स, यो फल सोने यो दुईटा जोड्दा 15 यक्स, अब 15 इन्टु यक्सको मान 50, ल 7500 एन्सर। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। ल अब यहाँ कन्फ्युजन छ त? यसमा केही डाउट छ भने भन्नुहोस्।
मेक स्योर गर। त्यस्ता नगर्नु।
ए पक्का त के थाहा रहने, पक्का त कसैलाई पनि थाहा हुँदैन। अब यो इम्पोर्टेन्ट चाहिँ हो। अब अर्को, अब यो आउँछ, अब यो बुझिहाल्नुभयो, यो 7 यक्स यो 3 यक्स। अब अर्को तरिकाले पनि गर्न सकिन्छ, यसलाई यसरी गरे नि हुन्छ। ल सजिलो चाहिँ यही हो। ल अब हेर्नुहोस् है, यहाँ त्यसो गर्नुभयो त एउटा 7 यक्स एउटा 8 यक्स बराबर 15 यक्स भयो। अब 15 इन्टु 50 हेर्नु न, यो कति आउँछ? 750 हुन्छ। ए यो 50 मात्रै भएपछि 750 है, 7500 होइन कि 750। अब अर्को हेर्नुहोस्, यो क्लियर छ। यसलाई अर्को तरिकाले गर्न पनि सकिन्छ। अर्को तरिका चाहिँ यो, अर्को तरिका यसरी, आम्दानी एउटा 7 यक्स अर्को 8 यक्स, यो ए को बी को, खर्च यो 3 वाई 4 वाई, यो रेसियो छुट्टा छुट्टै मान्नुपर्छ। आम्दानीको नि यक्स मान्ने, खर्चको नि यक्स मान्न पाइँदैन। अर्को तरिका, अब आम्दानी माइनस खर्च 7 यक्स माइनस 3 वाई बराबर 200, इक्वेसन 1। अनि अर्को 8 x minus 4 y equal to 200, equation 2। यो चाहिँ ए को आम्दानी खर्च घटाउँदा बचत, बी को आम्दानी खर्च घटाउँदा बचत। अब यो इक्वेसनलाई सोल्युसन गरे पनि हुन्छ, यसरी गर्दा नि हुन्छ। तर तपाईँलाई मैले बुझाउनु खोजेको के हो भने आम्दानी र खर्च फरक फरक आयो भने रेसियो मान्दा यसलाई नि यक्स यसलाई नि यक्स गर्न पाइँदैन। आम्दानी छुट्टै हो, खर्च छुट्टै हो। यस्तो चाहिँ आयो भने फरक फरक रेसियो गर्नु पर्यो, यसलाई यक्स गरेर यसलाई वाइ गर्नु पर्यो। ए भाइ अचम्म, यस्तो पनि वर्षमा 2400 बचत गर्ने भनेको बचत भनेको महिनामा, वर्षमा 2400 बचत गर्ने भनेको महिनामा 2400लाई 12ले भाग गर्दा यसरी 200 आउँछ कि हेर, यसरी आएको ल। हेत्तेरी भइरहेको छु कहाँ निधार भने एक वर्षमा 2400 बचत गर्नेले एक महिनामा 200 गर्छ भने यो त आइहाल्छ नि यस्तो त हेत्तेरी। अब अर्को यो आउँछ। अब सन् 2001 को पात्रो कुन वर्षको पात्रोसँग हुबहु मिल्छ? 2001 को पात्रो कुन वर्षको पात्रोसँग हुबहु मिल्छ?
ल, अब पात्रो हुबहु मिल्नलाई इयरको अड्डे 0 आउनु पर्यो। इयरको अड्डे 0 आएमा, इयरको अड्डे 0 आएमा पात्रो हुबहु मिल्छ। अब इयरको अड्डे 2001, यसको र यसको अन्तर 9। अब बिचमा लिप इयर चाहिँ एउटा 2004, एउटा 2008, 4ले भाग जाने दुईवटा लिप इयर, 9 2 11, 11लाई 7ले भाग गर्दा 0 आउँदैन, यो मिलेन। अब 2001 यसको 17 हो, बिचमा लिप इयर चाहिँ एउटा 2004, एउटा 2008, एउटा 2012, एउटा 2016। यो 1देखि 18सम्मका बिचमा चारवटा लिप इयर पर्छ। 18मा 1 गर्दा 17, 10मा 1 गर्दा 9, यहाँ दुईवटा लिप इयर पऱ्यो, यहाँ चारवटा लिप इयर पऱ्यो। 17 4ले 21, 21लाई 7ले भाग गर्दा 0 शेष आउँछ, यो रिमाइन्डर 0 हुन्छ। यो पात्रो हुबहु मिल्यो। 2001 र 18को पात्रो हुबहु मिल्छ, 2018सँग हुबहु मिल्छ। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। ल, अब तपाईँको लिप इयरको चाहिँ अब हरेक 28 वर्षमा, हरेक 28 वर्षमा पात्रो हुबहु मिल्छ, हुबहु मिल्छ लिप इयरमा चाहिँ। ल, अब 2032को पात्रो कुन वर्षसँग हुबहु मिल्छ? ल, लिप इयरको पात्रो हरेक 28 वर्षमा हुबहु मिल्छ, कुन चाहिँसँग हुबहु मिल्छ? हप्तामा 7 दिन हुन्छ, हप्तामा 7 दिन हुने भएर 7ले भाग गरे, आइतबारदेखि सन्डेदेखि साटरडेसम्म 7 दिन हुन्छ, त्यही भएर 7ले भाग गरे। अब आइन्छ यो 2060, तपाईँले त्यहाँ गरी पनि सक्नुभयो। अब अर्को गर्नु नि, एकजनाले कुनै सामान, 25% नाफामा बेच्छन्, नाफामा बेच्छन्। यदि सो सामान 20% कममा किनेर रु 10 रुपियाँ 50 पैसा कममा बेचेको भए, कममा बेचेको भए 30% नाफा हुने थियो भने सो वस्तुको सिपी कति होला? वस्तुको सिपी कति होला? अब तिनमा तिनवटा सङ्ख्याको तिनवटा सङ्ख्याको वर्गहरूको, वर्गहरू, वर्ग भने स्क्वायर को सम 138 छ। ती तिनवटा सङ्ख्या मध्ये कुनै दुईवटा सङ्ख्याहरूको तिनवटा सङ्ख्याको वर्गहरूको सम 138 छ। ती तिनवटा सङ्ख्या मध्ये कुनै दुईटा सङ्ख्याहरूको गुणनफलको सम चाहिँ 131 छ। ती तिनवटा सङ्ख्याको सम कति हुन्छ? ल यो तिनवटा गरौँ त। त्यो 2032मा 28 जोडिदिनु न, 2032मा 28 जोडिदिनुहोस्। ल अब यहाँ हेर्नु है, यहाँ अब यहाँ हेर्नुहोस् है, यहाँ बस्नु, म यो चार्जर ल्याउनु। अब यहाँ हेर्नु है, अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नु है, ए यो कसरी 15 आउँछ त? यो त सानो अङ्क छ, यहाँ ठुलो अङ्क छ। यो 4को क्यू, 4को क्यू माइनस 7को स्क्वायर इक्वल टु 15। 4को क्यू भने 64, 7को स्क्वायर भने 49, घटाउँदा 15 आयो आएन। अब यो आफै गर्नुहोस् कति आउँछ। यो 4को क्यू माइनस 7को स्क्वायर गर्दा 15, अब यसमा कति आउँछ? यसमा कति आउँछ भन्नु त? हो, यही राम्रो गर्नुभयो तपाईँले। ल ए यो 3को क्यू हो, 3को क्यू माइनस 4को स्क्वायर बराबर 3को क्यू माइनस 4को स्क्वायर, 3को क्यू भने 27 माइनस 16 बराबर 11 आइन्छ। ल अब तल्लो हेर्नुहोस् है यो, अब यहाँ हेर्नुहोस् है, यहीँ ए एकजनाले कुनै सामान 25% नाफामा बेच्छन्। यदि सो सामान 20% कममा किनेर, यहाँ हेर्नु है, पहिला कुनै सामान 25% नाफामा बेच्छन्, सिपी 100 मानौ, अब एसपी कति हुन्छ भन्नुहोस् त? सिपी 100 मानेपछि एसपी कति हुन्छ? 25% नाफामा बेच्छन् भनेपछि एसपी कति हुन्छ? एसपी 125 हुन्छ। अब यो 20% कममा किनेर, यो 20% कममा किने भए कति हुन्थ्यो? यो 100मा किने वस्तु 20% कममा किने भए कति हुन्थ्यो? 80 हुन्थ्यो। यो 100मा किने सामान 20% कममा किने भए 80 हुन्थ्यो। अब 30% नाफा भन्ने थियो अरे, एसपी चाहिँ 80को 30% नाफा भनेपछि 130, 104 भयो। अब यो दुइटाको यो चाहिँ पर्सेन्ट फरक कति आयो त? यसको पर्सेन्ट फरक कति आयो?
यो 125 र एसपीको यो एसपी 1 1 यो 2 2 आयो, दुइटाको एसपीको फरक कति आयो? 21%। 21% भने कति कम? यति 21% भन्नु 10 रुपियाँ 50 पैसा कम, रु 10 रुपियाँ 50 पैसा कम। यहाँ 100मा 25% नाफा 125, यो 20% कममा किने भए 80 हुन्थ्यो, यसमा 30% नाफा हुने थियो अरे भनेपछि 104 हुन्थ्यो। यो दुइटाको पर्सेन्ट फरक भने 21%, अङ्कमा चाहिँ 10 रुपियाँ 50 पैसा। अब 1% भन्नु 10 रुपियाँ 50 पैसा अपन 21। अब यहाँ 100% सिपी त हामीलाई सिपी सोधेछ, सिपी सोधेछ, सिपी भने 100%, 100% भन्नु कति आयो त? अब यसले यसलाई भागा त अब यो 10.5 अपन 21 इन्टु 100, यसले यसलाई दुईपल्ट काटो, यसले यसलाई काट्दा 50 आइन्छ। ल आन्सर 50। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो, अप्सनबाट गयो नि हुन्छ। एउटा तरिका यो अप्सनबाट पनि म सिकाउँछु। सिपी 100 मान्यो, एसपी 125, यसलाई 20% कममा किनेर 80मा किनेर 30% नाफा हुने थियो अरे, आन्सर 50। अब अप्सनबाट जाने, अब अर्को तरिका, यसलाई अप्सनबाट जाने, यो चाहिँ सहिलो हो, यो तरिका धेरै सहिलो हो। 100मा किन्दा 25% नाफा 125, 20% कममा किने भए 100को 20% कम 80, यसमा 30% नाफा हुन्थ्यो भनेपछि 104 पुग्यो। यसको र यसको अन्तर 21%, 21% भने 10 रुपियाँ 50 पैसा कम, योभन्दा 21% कम, 125%, 104%, 21% भने यति कम हो, 100% भने कति? अब अप्सनबाट अर्को तरिका, अप्सनबाट ल भन्नुहोस् त, तपाईँलाई 50मा किने भए 25% नाफा भने एसपी कति हुन्छ? सिपी अप्सनबाट यहाँ सिपी 50 छ, सिपी 50 छ, अब एसपी चाहिँ कति हुन्छ त? 50को 25% नाफा भने 125 बाई 100, यो 62.5%, 62.5 आयो। अब यसमा तपाईँको 20% कममा किनेको, यसको 20% कम भनेर यहाँ कति हुन्छ भन्नुहोस् त? 50को 20% कममा किन्दा कति हुन्छ? यो चाहिँ अप्सनबाट हो। यो 50को 20% कममा किने भए कति हुन्छ? 40 हुन्छ। यो 50को 20% कम भनेपछि 80%, 50 दुना 100, यो 40 आयो। अनि यसमा एसपी 10 रुपियाँ 50 पैसा कम भने 62.5 माइनस 10 रुपियाँ 50 पैसा कममा बेचेको भए कति हुन्छ त? यहाँ कति हुन्छ? 62.5मा 10.5 घट्दा कति? 52 हुन्छ। हो। अब यसमा कति पर्सेन्ट नाफा भयो त? 30% नाफा भयो कि भएन? पर्सेन्ट नाफा 12 रुपियाँ, नाफा 12, नाफा केमा हुन्छ? सिपीमा, पर्सेन्ट 100मा। अब यो चाहिँ शून्य शून्य काटो, 4 तिया 12, 30% नाफा आयो कि आएन? ए 30% नाफा हुने थियो, भयो कि भएन? भयो, आन्सर सही छ। अब यो तलको हेर्नुहोस् है, अब यो 3 नम्बरको, यो त बुझिहाल्नु, अप्सनबाट नि गर्दै छोड्ने। अब अर्को तिनवटा सङ्ख्याको वर्गहरूको सम 138 छ। तिनवटा सङ्ख्याहरूको वर्गहरूको सम चाहिँ 138 छ। यहाँ हेर्नुहोस् है, तिनवटा सङ्ख्याको वर्गहरूको सम। अब एउटा सङ्ख्या ए, अर्को सङ्ख्या बी, अर्को सङ्ख्या सी। यसले सोधेको A plus B plus C बराबर वाट भनेको दिएको A square plus B square plus C square बराबर 138। अर्को दिएको AB plus BC plus CA बराबर 131। यसले चाहिँ हामीलाई दिया यो, दिएको यो, सोधेको यो, तिनवटा सङ्ख्या यो। अब ए प्लस बी प्लस सीको होल स्क्वायर बराबर तिनवटा सङ्ख्याको whole square. Formula A square plus B square plus C square plus 2 AB plus BC plus CA हुन्छ। यहाँ हेर्नुहोस् है, अब हामीलाई यो दिएको छ, यहाँ हेर्नु है, तिनवटा सङ्ख्या, एउटा दुईवटा तिनवटा वर्गको sum A square B square C स्क्वायरको sum 138। ती तिनवटा सङ्ख्या मध्ये एबिसी मध्ये कुनै दुईवटा, एबी एउटा, बिसी एउटा, एसी एउटा, कुनै दुईवटाको योगफलको गुणनफलको योगफल चाहिँ 131। त्यसो भए अब एबिसी बराबर वाट भने, अब एबिसी थाहा छैन, ए प्लस बी प्लस सीको होल स्क्वायर बराबर यो तिनवटा गर्दाखेरि 138 प्लस यो दुई इन्टु अब यो तिनवटा यति गर्दाखेरि 131। अब A plus A plus B plus सीको होल स्क्वायर बराबर यो दुईवटा गर्दाखेरि 400, 400 भने 20को स्क्वायर। यो A plus B plus C बराबर 20 आइन्छ। ल, अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो, यसमा कन्फ्युजन छ? अब यहाँ म दिन्छु एउटा। ल, यो तिनवटाको सम 50 छ, यो चाहिँ 47 छ भने तिनवटा सङ्ख्याको सम कति हुन्छ? ल, रुल चाहिँ यही नै छ, यहाँ मैले अङ्क फरक पारेँ। तिनवटा सङ्ख्याको वर्गहरूको सम 50 छ, ती तिनवटा सङ्ख्या मध्ये कुनै दुईवटा सङ्ख्याको गुणनफलको सम चाहिँ 47 छ भने ती तिनवटा सङ्ख्याको सम कति हुन्छ? हो, तपाईँले ठिक गर्नुभयो। यो चाहिँ अब यो त यसैमा मैले मान राख्ने, अब यति हो सबै यो अरू त यो भनेको हाम्रो 50 छ, यो भनेको 47 छ, यो 50 यो 47, यो गर्दा 144, 144 भने 12को स्क्वायर, स्क्वायर स्क्वायर काटो 12 हुन्छ। अब अर्को हेर्नुहोस् है, यो आउँछ। अब अर्को यो पेपरलाई फोल्ड गर्दा, यो पेपरलाई फोल्ड गर्दा, यो पेपरलाई फोल्ड गर्दा तलको कुन डाइस बन्दछ? यो पेपरलाई फोल्ड गर्दा कुन डाइस बन्छ?
ल, यो डाइसलाई फोल्ड गर्दा कुन चाहिँ भन्छ नि त? अब यहाँ हेर्नुहोस् है, पहिला अप्सन यो एउटा कोठा छोडेपछि अपोजिट आउँछ। यो दुईको अपोजिट चार हुन्छ, एउटा कोठा छोडेपछि अपोजिट आउँछ। दुईको अपोजिट चार हुन्छ, छको अपोजिट तिन हुन्छ। यो छको अपोजिट तिन, यो एउटा कोठा छोडेपछि यसको अपोजिट यो, यसको अपोजिट यो। अब बाँकी रह्यो एकको पाँच। अपोजिट भाग एकसाथ कहिले पनि आउँदैन। अपोजिट साइड एकैसाथ कहिले पनि देखिँदैन, कहिले पनि देखिँदैन। अब यो दुई आएको बेला चार आउनै भएन, एक आएको बेला पाँच आउनै भएन, यो बन्दै बनेन। एक र पाँच एकसाथ आउँदै आउँदैन, यो बनेन। दुई र चार पनि एकसाथ आउँदै आउँदैन, यो पनि बनेन। अब छ के अरे एक र के अरे दुई र चार पनि एकसाथ आउँदै आउँदैन। अब यहाँ दिएकोमा अब दुई र पाँच आउन सक्छ भनेपछि यो दुइटै सम्भावित बन्छ ल। यो 1 4 6 पनि भन्ने रहेछ र 2 6 5 पनि भन्ने रहेछ। सी र डी दुइटै बन्न सक्छ। अब अर्को रेडको कोड 6720 भए ग्रिनको कोड के हुन्छ? ल ल गर्नुहोस् त। ए र बीले व्यापारमा 5:4 लगानी गरे नाफाको 10% चन्दा दिएपछि बाँड्दा यसले नाफा सेयरमध्ये रु 7500 पाउँछ भने जम्मा नाफा कति भयो? यो तिनवटा गरौँ पहिला, अनि ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, यो पहिला नम्बर यो पहिला यसो प्लेस भ्यालु राखौँ। यो आरइडी, आरको मान कति 18, ई को मान 5, डी को मान 4, 4मा 2 जोडेर 6 बनाएछ, 5मा 2 जोडेर 7 बनाएछ, 18मा 2 जोडेर 20 बनाएछ। अब कति हुन्छ ल भन्नु त? 4मा 2 जोड्दा 6, अब यसको कति हुन्छ आन्सर? पहिला प्लेस भ्यालु राखेछ अनि उल्टोमा 2 जोडेछ, कति हुन्छ भन्नुहोस् त? यो 18मा 2 जोड्दा 20 भयो, 5मा 2 जोड्दा 7 भयो। पहिला उल्टो राख, आन्सर चाहिँ कुन चाहिँ हुन्छ हो? अब यो चाहिँ यो जीको मान 7 हुन्छ। पहिला त्यसो मान राख्नुहोस् अनि उल्टो राखिदिनुहोस्। यसो पहिला मान राखिदिनुहोस्। यहाँ हेर्नु है, अब ए यो जीको मान 7, आरको मान 18, ई को मान 5, ई को मान 5, एनको मान 14। अब यसमा 2 जोड्दा 16, 2 जोड्दा 7, 2 जोड्दा 7, 18मा 2 जोड्दा 20, 9। ल अब यहाँ कन्फ्युजन छ त? कन्फ्युजन। अब अर्को हेर्नुहोस् है यहाँ, अब यो क्लियर। अब तल्लो, अब यहाँ तल्लोमा के भनौँ भने 15% अफ ए प्लस बी बराबर 15% भने अपन 100, अफ भने इन्टु ए प्लस बी बराबर 25% of A minus B, 25 upon 100 A minus B भनेको ए माइनस बी यति आयो। यो र यो गयो। अब यो 15, 3 पञ्चे 15, 5 पञ्चे 25, 3 एकाना 3 ए प्लस 3 एकाना 3 बी, 5 एकाना 5 ए, 5 एकाना 5 बी। अब ए एकातिर ल्याउनुहोस्, बी बी एकातिर ल्याउनुहोस्, 3 बी प्लस 5 बी बराबर यो माइनस अगाडि आउँदा प्लस, यो प्लस हुँदा minus 5 A minus 3 A, 8 B बराबर 2 ए 4। अब 4 बी बराबर ए एक ए। अब कति एकका लागि यो 4 कति हो त? 400%। What percentage of B is equal to A भनेपछि 400%। ल यो 100%, यो 400%। यहाँ 2 आयो भने यो 200%। यसरी यो एकका लागि 4 चाहिँ, यो एकका लागि 4 चाहिँ 400% हुन्छ कि यो?
ल यो नझुकिनुहोस् है, यहाँ 25%मा झुकिनु होला, यो होइन। यो 4 चाहिँ एकका लागि, what percent भने चाहिँ X percent of B equal to A। अब अर्को हेर्नुहोस्, अब हो ए 100 भए बी 400 हुन्छ, अनि त्यो चाहिँ 400% भएन। अब ए रे बी रे व्यापार यति लगानी गरे, 10% चन्दा दिएपछि बाँड्दा यति पाउँछ अरे। पहिला ए र बीको लगानी 5:4, यसले कति पायो? 7500। यसले कति पाउँछ? 5 भने 7500 भने 4 भने कति? यसले त 7500 पायो भनौँ, यसले 7500 पाउने भने बीले कति पाउँछ त? एले 7500 पाउने भने बीले कति पाउँछ? बीले 5 भने 75 भए 4 भने 6000, जम्मा 13,500। यो चाहिँ 10% चन्दा दिएपछि हो। चन्दा नदिँदा यक्स मानौ, यक्सको 10% चन्दा दिएपछि कति बाँकी रहन्छ? नाफाको 10% चन्दा दिएपछि कति बाँकी रहन्छ? नाफाको 10% चन्दा दिएपछि बाँकी रहन्छ 90% बराबर 13,500। भनेपछि यो शून्य शून्य काटो, यसले यसलाई काट्दा 1500 भनेपछि आन्सर 15,000। नाफा चाहिँ 15,000, यो 15,000 नाफा रहेछ। ल 5 भने 7500, 4 भने 6000, दुईटा जोड्दा 13,500, 10% चन्दा दिएपछि। अब यहाँ कन्फ्युजन कहाँनिर? ल यी 5 15 पञ्चे 75, 15 चौको 60, त्यसरी। ल एउटा समूहमा 50 कुखुरा, 45 गाई, 8 बाख्रा र केही गोठाला छन् जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्या भन्दा 224ले बढी भए समूहमा गोठाला कति छन्? गोठाला कति छन्? समूहमा गोठाला कति छन्? ल एउटा समूहमा 50वटा कुखुरा छन्, 45वटा गाई, 8वटा बाख्रा र केही गोठाला छन्। जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्या भन्दा 224ले बढी भए समूहमा गोठाला कति छन्? अब यक्स मानेर गरिदिउँ कि नमानी गरिदिउँ? अप्सनबाट गयो नि हुन्छ, यक्स मानेर गयो नि हुन्छ। अप्सनबाट गयो नि हुन्छ, यक्स मानेर गयो नि हुन्छ, तपाईँहरू जे भन्नुहुन्छ त्यसै गर्नु। यक्स मानेर पहिला कुखुराको खुट्टाको सङ्ख्या, कुखुराको खुट्टा कति हुन्छ त? कुखुराको खुट्टा 50 इन्टु 2, 45 इन्टु 4, 8 इन्टु 4, गोठाला यक्स, यसका दुईटा खुट्टा बराबर टाउको त 50वटा, कुखुराको 50वटा, 45वटाको 45वटा, 8वटाको 8वटा, अनि यक्सवटाको यक्सवटा टाउको, त्योभन्दा 224ले बढी। खुट्टाको सङ्ख्या चाहिँ यति भयो, टाउको सङ्ख्या चाहिँ यति एउटा एउटा भयो, अनि 224ले बढी, बढी भनेपछि जोडिदिने। अब एकातिर ल्याउनुहोस्, अब यो टु यक्स प्लस यक्स यता आउँदा माइनस यक्स, यो सबै जोड्दा यो 50 र 45 जोड्दा 45, 103 जोड्दा 2 327 माइनस यतापट्टि यो 50, यो 50 दुना 100, 45 चौको 180, 8 चौको 32, यति त अब यक्स बराबर 327 माइनस एक्स 312, 15वटा। ल अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त, यसमा कुनै कन्फ्युजन भयो भने सकियो। यहाँ 50 दुना 45 चौको 8 चौको यहाँ गाह्रो के छ? अनि यो मान्छे के अरे गोठालाका चाहिँ खुट्टा दुईवटा हुन्छ, अनि टाउको त 50वटा 45वटा 8वटा, एउटा यो यक्सवटा खुट्टा ए टाउको, अनि 224 बढी। अब यो अब अप्सनबाट गर्ने भए यसरी गर्ने। ए पहिला टाउको 50वटा, 45वटा, 8वटा। अब अप्सनमा 15 राख, गोठाला 15, अप्सनबाट राख्दा 15वटा। यहाँ यो सबै जोड्दा यो 118वटा आयो, यो 103 र 15 जोड्दा 118। अब खुट्टा 50 दुना 100, 150 दुना 100, 45 चौको 180, 8 चौको 32, अब यो 15 दुना 30। अब यो जोड्दा चाहिँ 224 जोड्दाखेरि कति हो त भन्दा अब 342, यो 342 324मा ल यसको अन्तर चाहिँ है 2 भयो, यसको डिफ्रेन्स गरिदिउँ ल। सक्यो। यहाँ जहाँ 224 आयो त्यही एन्सर।